नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म मकै भाँच्नको लागि जाँदैछु। एकदमै पानी आएको आइ आएको आइ भएर हामीले चाहिँ मकै भाँच्न पाएका थिएनौँ। सो मकै भाँच्नको लागि जाँदैछु, हेर्दै गर्नुहोला। यस्तो छ पाकेर, यता टुप्पातिर चाहिँ हरियो छ, एकदमै पाकेको छ। यस्तो भयो, कोही हरियो ह। यस्तो यस्तो पानी परेर बाफ्रे। यस्तो पानी, ए पानी आइतेरिका कमिलो नि थुप्रो। ओहो, मभन्दा अग्लो कसरी भाँच्नु? यो हरियो छ, अब हरियो पोलेर खाने। क्यामेराम्यान नहुनुको पीडा मलाई सोध्नुहोस्। यो चाहिँ कोदो हो, कोदो पनि पाक्छ। मैले चाहिँ यति बनाएँ। यसलाई चाहिँ घर नजिकै छ नि त, अलि मिलाएर अलिकति भाँच्छु अनि एकैचोटि देखाउँछु। फर्स्ट टाइम यत्रो भेटेँ, कस्तो बसाएको। ओ my God, मैले डोको त्यहाँ फाली फाली देखेर गएँ। आजको तरकारी। भुइँमा राख्छु।
मकै।
यो गाई भैँसीले खान्छ। अनि यति चाहिँ राख्नुपर्छ है बाट्नको लागि। सबै चिसो हो पानी आएर। कस्तो पोलिएको छ। ए, यति ठुलोको त छि। म मोटो छु, मेरो बल छैन। त्यो मकैको त्यही हालत छ। यति ठुलो कतिमा मकै होला यत्रो। त्यो पनि पुरा होइन त। म जस्तो रहेछ नि। यो चाहिँ हरियो मकै पोलेर खाने, पोलेर खाने। एउटा पाटाको टिन्डोको भयो, एउटा पाटाको। भाच्दा भाच्दा पानी आएर आमाले सब भन्दै थिए, पानी नआएको भए सायद सक्थ्यो होला। यस्तोलाई चाहिँ गरल भन्छ, गरल मकै। ठ्याक्क मिल्छ क्या, यति छुट्टिन्छ। मैले चाहिँ बाट्न सक्दिनँ होला, अहिले दाइले बाट्नुहुन्छ आएर, आएर बाट्नुहुन्छ। यसलाई चाहिँ मुठा पार्नुपर्छ, मुठा पारेर माथि टाल्न थाल्नुपर्छ। अनि गाई भैँसीले पछि खान्छ हिउँदमा। मैले धेरै कति 3-4 दिन भयो, मैले 3-4 दिन भयो मैले मुठो घाँसको मुठो पनि पार्न सकाएन। अस्तिसम्म त राम्रो थियो, त्यसपछि त मैले पार्नै सकाएन। त्यो घाउ घाउ